आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई म हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले भन्ने गरेका छौँ मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि, मिथिला नेपाल टेलिभिजन मेचीको लागि, महाकालीको लागि, उत्तर हिमालको लागि, दक्षिण तराईको लागि, सबैको साझा थलो मिथिला नेपाल टेलिभिजन। यही सिलसिलामा हामीले यो जुन नेपालमा देखिएको जुन एउटा कोरोना भाइरस जुन समस्या हो र यो महामारी हो, यो कोरोना भाइरस महामारीमा नेपालका विभिन्न ठाउँमा रहेका, देशैभरि रहेका गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाका प्रमुखज्यूहरू र अध्यक्षज्यूसँग त्यहाँको जनजीवनको बारेमा हामीले प्रत्यक्ष हाम्रो टेलिभिजन मार्फत आम जनसमुदायमा प्रसारण गरिरहेका छौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ उक्त कार्यक्रम? र आज पनि त्यही सिलसिलामा हामीले एउटा निकै नेपालको दुर्गम जिल्ला भनेर पनि चिनिन्छ जुन तेह्रथुम जिल्ला, तेह्रथुम जिल्लाको पनि एकदम विकटको गाउँपालिका छ र त्यो गाउँपालिकाको अध्यक्षज्यूसँग हामी प्रत्यक्ष यो भिडियो संवादमा हामी गइरहेका छौँ र उहाँलाई मैले यो के अरे यहाँ स्वागत गर्नुभन्दा पहिला यहाँहरू सबैलाई मिथिला नेपाल टेलिभिजन हेरिदिनको लागि हार्दिक अनुरोध गर्दै र हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल 4K। यदि एमटिभी नेपाल 4K मा यहाँले चाहिँ नि क्लिक गर्नुभयो भनेदेखि हाम्रो एउटा युट्युब आउँछ र त्यसलाई सब्सक्राइब गर्दै कमेन्ट लेखिदिनको लागि हार्दिक अनुरोध गर्दै अब मैले तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको अध्यक्षजी हुनुहुन्छ सन्तोष तिगेला। जुन सन्तोष तिगेलाज्यूलाई मैले मिथिला नेपाल टेलिभिजन मार्फत र म प्रस्तोता हिराबहादुरको तर्फबाट पनि हार्दिक स्वागत गर्दछु अध्यक्षज्यू।
धन्यवाद।
धन्यवाद। हाम्रो सन्तोष तिगेला जुन छथर गाउँपालिकाको अध्यक्ष हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। विशेष गरेर म उहाँसँग अब त्यहाँको जनजीवन यो कोरोना भाइरससँग सम्बन्धित रहेर त्यहाँको जनजीवनको बारेमा र कोरोना भाइरस सङ्क्रमणको प्रभावको बारेमा जानकारी गराइदिनुहोस् न आम जनतामा हाम्रो यस टेलिभिजनबाट अध्यक्षज्यू। धन्यवाद यहाँलाई। अब यहाँले जुन रूपले छथर गाउँपालिकामा यहाँले जुन खालको एउटा नागरिकहरूलाई भयमुक्त बनाउनको लागि प्रयत्न गरेको कुरा जानकारी गराउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र म आम जनसमुदायलाई भन्छु, जुन हामी मिथिला नेपाल टेलिभिजन सबैको लागि सधैँको लागि, फेरि मैले यसलाई दोहोऱ्याएँ र अहिले सञ्चार माध्यमहरू, सबै सञ्चार माध्यमहरू सुविधायुक्त ठाउँमा केन्द्रित रहनुभएको छ, तर मिथिला नेपाल टेलिभिजन प्रत्येक यो मुलुकको जुनसुकै कुनामा रहेका चाहिँ जनतालाई पनि राहत महसुस गर्नुपर्छ र त्यहाँको जनतालाई पनि पीडित हुनबाट मुक्त गराउनुपर्छ भनेर हामी कहिले जुम्लाको चाहिँ हामीले जुम्लाको उसमा चाहिँ सिन्जा के अरे उपत्यकामा पुगेका छौँ र आज हामीले छथर गाउँपालिका जुन तेह्रथुमको छथर गाउँपालिका लगभग लगभग कुनै पनि मिडियाहरूले यस्तो ठाउँहरूमा देख्नु हुँदैन, तर हामी प्रत्यक्ष रूपमा त्यहाँको जनता र त्यहाँका जनप्रतिनिधिहरूसँग सम्पर्क गर्दै त्यहाँको समस्यालाई हामीले राष्ट्रिय सञ्जालमा जोड्नको लागि निरन्तर हामी प्रयत्न गरिरहेका छौँ र हाम्रो अध्यक्षज्यूले पनि त्यो कुराहरू जानकारी गराउनु भयो। फेरि यहाँलाई मैले यहाँसँग एउटा जिज्ञासा राखेँ मैले अध्यक्षज्यूसँग, जस्तै अहिले छथर गाउँपालिका जुन तेह्रथुममा विशेष गरेर कोरोना भाइरसको समस्या छ छैन अथवा पोजिटिभ देखिएको छ छैन, त्यहाँको जनता कतिको त्रसित छन् र उहाँहरूलाई कसरी राहत दिनुभएको छ, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न अध्यक्षज्यू।
तेह्रथुम जिल्लाको हकमा हामी यहाँ के अरे जिल्ला समन्वय समितिको संयोजनमा हामीले 2-3 पटक बैठकहरू बसिसकेका छौँ। जिल्ला प्रशासनको संयोजनमा पनि हामीले के अरे त्यसको सचेतनाको लागि 2-3 पटक बैठक बसिसकेका छौँ। हामी तेह्रथुम जिल्लामा सङ्क्रमण भित्रिन नदिन र तेह्रथुम जिल्लामा सङ्क्रमण फैलिगएमा त्यसमा सचेतना अपनाउनको लागि हामीले यहाँको सुरक्षा अङ्ग, जिल्ला प्रशासन, हाम्रो समन्वय समिति, सबै स्थान 6वटा स्थानीय तहका सबै प्रमुखहरूको हाम्रो समन्वय अत्यन्त बाक्लो ढङ्गबाट अगाडि बढेको छ र हामीले यसभन्दा अगाडि सबै राजनीतिक दलहरूसँग, सबै सरकारवाला सङ्घ संस्थाहरूसँग पनि तेह्रथुम जिल्लाको हकमा हामीले छलफलहरू अगाडि बढाएका छौँ र अहिले तत्कालको हकमा हालसम्म कुनै पनि त्यस्ता सङ्क्रमणहरू देखा परेको थिएन र हामीले त्यही हिसाबले सामना गरिरहेका थियौँ र सङ्क्रमण फैलन नदिने उपायहरू अपनाइरहेको स्थिति थियो। अहिले भर्खरै 2 दिन 3 दिन मात्र भयो हाम्रो तेह्रथुम जिल्लाको आठसय गाउँपालिकामा 2 जनामा कोरोना सङ्क्रमित व्यक्तिहरू हामीले फेला पारेका छौँ र उहाँहरूलाई आइसोलेसन बेडमा राखेर उपचारमा लाने गरेको काम भएको छ। जुन छथर गाउँपालिका एकापट्टि हो भने आठसय गाउँपालिका चाहिँ अरू जिल्लाको अर्को छेउतिर ताप्लेजुङको सिमाना पर्छ। म अहिले धनकुटाको सिमानाको गाउँपालिकाको अध्यक्षको रूपमा बोलिरहेको छु र अहिलेसम्म जिल्लाको के अरे स्थिति हेर्दाखेरि 2 जना सङ्क्रमित बाहेक अरू त्यस्तो के अरे चाहिँ फैलिने स्थिति पनि देखिएको छैन र त्यो आठसय गाउँपालिकाले पूर्ण रूपमा एउटा सीमा सुरक्षादेखि लिएर आन्तरिक जीवनलाई समेत के अरे लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरेको अगाडि बढेको छ र मेरो गाउँपालिकाको छथर गाउँपालिकाको हकमा अहिले हालसम्म कुनै पनि त्यस्ता समस्याहरू देखा परेका छैनन् र हामीले क्वारेन्टाइन र आइसोलेसन बेडहरूलाई पूर्ण रूपमा व्यवस्थित गरेर अगाडि बढाएका छौँ र समन्वयात्मक ढङ्गबाट सबै राजनीतिक दलहरूको बैठक बसेर अनि सबै सरकारवाला सङ्घ संस्थाहरूको के अरे त्यहाँ आपसी छलफलहरू गरेर अनि सबै सुरक्षा संयन्त्रहरूसँग बाक्लो समन्वय गरेर हामीले कोरोना सङ्क्रमण फैलन नदिनको लागि हामीले कामहरू अगाडि बढिरहेको स्थिति छ।
अब यहाँले जुन खालको एउटा सचेतता अपनाइराख्नु भएको छ अहिलेको महामारीको विरुद्धमा, यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ र छथर गाउँपालिका वासीहरूलाई पनि मिथिला नेपाल टेलिभिजनको तर्फबाट हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ, किनकि यहाँहरूको गाउँपालिकामा हालसम्म त्यहाँ कोरोना भित्रिएको छैन र आशा गरौँ र हामी पनि कामना गर्छौँ त्यहाँ कोरोना मुक्त एउटा गाउँपालिका बनाउन यहाँ सबै सफल हुनुहोस्। विशेष गरेर यसको लागि सरकारले तोकेका मापदण्डहरूलाई यहाँहरूले परिपालना गरिदिनु भयो भने, विशेष गरेर यहाँहरूका लिडरहरूले, यहाँहरूका नेतृत्वले भनेको कुराहरू यहाँहरूले पालना गरिदिनु भयो भने पक्कै पनि छथर गाउँपालिका कोरोना मुक्त गाउँपालिका घोषित हुन सक्नेछ र यो पनि एउटा गर्व हुनेछ। र यहाँहरूलाई अहिलेसम्म कोरोना मुक्त नै छथर गाउँपालिकालाई राख्न सक्नुभएकोमा मिथिला नेपाल टेलिभिजनले पनि यहाँहरूप्रति गर्व प्रकट गर्दछ। र अब मैले जुन हाम्रो गाउँपालिका अध्यक्षज्यूसँग भन्दैछु कि सोध्दैछु कि जानकारी जिज्ञासा राख्दैछु कि जबकि अहिले पनि कोरोना महामारी सकिएको अवस्था होइन र विपदकालीन समस्या आउन सक्ने अवस्था पनि छ, त्यसको लागि केही न केही कोषको आवश्यकता पर्दछ, त्यसलाई यहाँले कसरी के अरे निर्माण गर्नुभएको छ यसको बारेमा पनि र कति निर्माण गर्नुभएको छ यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न अध्यक्षज्यू।
नेपाल सरकारले जुन हिसाबले निर्णय गरेर कोरोना सङ्क्रमण विरुद्ध कोभिड-19 को विरुद्धमा लड्नको लागि र प्रकोप कोष खडा गरेर अगाडि बढ्नको लागि राहत उद्धार र सेवामा र स्वास्थ्यमा खर्च गर्नको लागि जुन क्याबिनेटले डिसिजन गरेको छ त्यो निर्णय बमोजिम महालेखा नियन्त्रण कार्यालयबाट जुन परिपत्र सबै 753 स्थानीय तहहरूलाई परिपत्र भएको छ, सोही बमोजिम हामीले हाम्रो गाउँपालिकाको एउटा विपद कोष हामीले खडा गरेका छौँ। कोष खडा गरेर हामीले त्यो पत्र अनुसार, क्याबिनेटको निर्णय अनुसार, महालेखा नियन्त्रण कार्यालयको पत्र अनुसार हामीले सङ्घबाट प्राप्त भएको वित्तीय समानीकरण बजेट, सङ्घबाट प्राप्त भएको राजस्व बाँडफाँडको बजेटलाई हामीले हाम्रो पुँजीगत बजेट अन्तर्गत योजनाहरू जुन सञ्चालन हुन नसक्ने अवस्थामा छन् ती शीर्षकहरूबाट हामीले त्यो कोषमा रकमान्तर गरेर भए पनि हामीले राहत, उद्धार र के अरे चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्ने गरीको कोष खडा गरेका छौँ। हालसम्म 49 लाख रुपियाँ हामीले त्यस कोषबाट खर्च गरेका छौँ भने हामीले त्यस कोषलाई हामीले 1210 घरधुरीलाई हामीले राहत दिने कामहरू अगाडि बढाएका छौँ। त्यस पछाडि स्वास्थ्य कर्मीहरूलाई पिपिई सेट, स्वास्थ्य क्षेत्रमा आरडिटी के अरे किटहरू अनि स्वाबको लागि चाहिने सामग्रीहरू, त्यस पछाडि क्वारेन्टाइन निर्माणका कामहरू, क्वारेन्टाइन व्यवस्थापनको कामहरू, क्वारेन्टाइनमा बस्ने नागरिकहरूको खाद्यान्न व्यवस्थापनको कामहरू अनि सुरक्षा र भोलिन्टियर परिचालनको कामहरू अनि अन्य के अरे चाहिँ हामीले व्यवस्थापन खुल्ला ठाउँहरूमा हात धुने काम के अरे चाहिँ ठाउँहरू 32 ठाउँमा हामीले राखेको छौँ, त्यसको व्यवस्थापनको कामहरू अनि त्यस पछाडि हामीले मास्कहरू, सेनिटाइजरहरू, अरू साबुनहरू, ग्लोभ्सहरू, जुन हिसाबले स्वास्थ्य क्षेत्रबाट चाहिने सामग्रीहरू छन् ती सबै कुराहरू हामीले त्यो कोषबाट खर्च गर्ने कामहरू, व्यवस्थापन गर्ने कामहरू गरिराखेका छौँ। हालसम्म ती 49 लाख रुपियाँ पैसा लगभग लगभग खर्च भइसकेको स्थितिमा पुगिसकेको छ। र अब हामीले फेरि पनि जुन नेपाल सरकारको निर्णय, मन्त्री परिषदको निर्णय छ, जुन नेपाल सरकारको मन्त्री परिषदको निर्णय अन्तर्गत महालेखा नियन्त्रण कार्यालयबाट हामीले पत्रचार भएको छ, त्यही पत्रको आधारमा हामीले फेरि पनि वित्तीय समानीकरणको बजेट, राजस्व बाँडफाँडको बजेट, प्रदेश सरकारले दिएको 5 लाख रुपियाँ बजेटलाई कोषमा परिचालन गर्ने गरेको सोच र योजनाका साथ अगाडि बढाएका छौँ। र हामी फेरि पनि राहतको कामलाई, स्वास्थ्य क्षेत्रमा क्वारेन्टाइन व्यवस्थापन गर्ने कामलाई, आइसोलेसन बेडहरू व्यवस्थित गरेर अगाडि बढाउने कामलाई, आरडिटी किट र स्वाब परीक्षणमा चाहिने आवश्यक सामग्रीहरूको व्यवस्थापनको कामलाई तीव्र ढङ्गबाट पूर्व योजनाको हिसाबले अगाडि बढाउने काम गरेका छौँ। र अघि तपाईँले भन्नुभएको जस्तै तेह्रथुम जिल्लाको छथर गाउँपालिका कोरोना सङ्क्रमण मुक्त गाउँपालिका निर्माण गर्नको लागि पूर्व तयारी अपनाउनु पर्ने विषय के के हुन् त भन्ने विषयमा सचेतना अपनाएर हामीले तुरन्त के अरे चाहिँ 500 जनाको स्वाब परीक्षण गर्नु परे पनि त्यसको आवश्यक सामग्रीहरू तयार गर्ने गरेको हामीले आवश्यक तयारीहरू गरिसकेका छौँ। तुरन्त आरडिटी ऱ्यापिड रेस्पोन्स टिम के अरे चाहिँ स्वास्थ्य कर्मीहरूको टिमलाई मुभ गराएर अगाडि बढाउने गरेर अलरेडी पिपी सेटसहित तयारी गराउने कामहरू अनि तुरन्त सुरक्षाकर्मी के अरे सुरक्षा अपनाउँदाखेरि हामीले के अरे अपनाउनु पर्ने कुराहरूको हकमा भोलिन्टियरहरू तयारी अवस्थामा राखेर अनि सुरक्षा अङ्गहरूसँग पनि समन्वय गरेर, जिल्ला प्रशासनसँग पनि बाक्लो समन्वय गरेर अनि हाम्रो प्रदेश र सङ्घका अङ्गहरूसँग पनि हामीले बाक्लो समन्वय गरेर अगाडि बढ्ने गरी र हामीले तत्कालै के अरे चाहिँ लकडाउनको समयमा अप्ठ्यारो परेका नागरिकहरू, समस्यामा परेकाहरू, आकस्मिक रूपमा समस्या उत्पन्न हुने के अरे नागरिकका समस्याहरू र दैनिकीहरूकोमा स्थानीय सरकार राज्य महसुस गराउने गरी के सेवामा के अरे त्यो तत्पर हुनुपर्दछ, एम्बुलेन्समा, सवारी साधनमा या कुनै पनि त्यस्ता समस्याहरूको हकमा हामीले पूर्व तयारी अपनाउने कामहरूमा त्यही कोरोना सङ्क्रमण के अरे चाहिँ रोकथाम परिचालन कोष विपद कोष छ, त्यो कोष मार्फतका शीर्षक खर्च शीर्षकहरूबाट परिचालन गर्ने गरेको योजनाका साथ, पूर्व तयारीका साथ र के अरे चाहिँ आगामी दिनमा आइपर्ने समस्यामा सचेतनाका साथ काम अगाडि बढिरहेका छौँ।
अब फेरि मैले एउटा सानो जिज्ञासा राखेँ यहाँसँग, जस्तै विशेष गरेर छथर गाउँपालिकामा अहिलेसम्म कोरोना सङ्क्रमण नरहेको कुरा यहाँले जानकारी गराउनु भयो र प्राय जसो हामीले लगभग धेरै गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकामा हामीले यस्तै खालका संवादहरू निरन्तर गरिराखेका छौँ। अध्यक्षलाई यो कुरा पनि मैले जानकारी गराएँ र विशेष गरेर यो क्वारेन्टाइन र आइसोलेसनमा निकै गुनासाहरू आएका छन् र त्यो मानव बस्न योग्य नै छैन र साह्रै समस्या छ भन्ने खालका धेरै गुनासाहरू आएका छन्, केही पनि सुविधा नै छैन भन्ने खालका गुनासाहरू धेरै आएको हुनाले यहाँले विशेष गरेर जुन निर्माण गरेका क्वारेन्टाइनहरूको बारेमा त्यो खालका अब कस्तो खालको क्वारेन्टाइन गर्नुभएको छ विशेष गरेर यो पनि आम जनतालाई जानकारी गराइदिनुहोस् न।
तेह्रथुम जिल्ला 1 नम्बर प्रदेशको पूर्वी पहाडी जिल्ला हो। यो ग्रामीण भेगमा पनि पर्दछ र मेरो गाउँपालिका अत्यन्त गाउँ टोल बस्तीसँग रिलेटेड एउटा के अरे चाहिँ दुई तीनटा साना साना बजारहरूसँग जोडिएको हाम्रो गाउँपालिका हो। हाम्रो के चाहिँ हाइवेबाट 9-10 किलोमिटरभित्र छिर्दाखेरि पुगिने हाम्रो गाउँपालिकाको केन्द्र हो। त्यसो भएको कारणले गर्दाखेरि जुन क्वारेन्टाइनमा समस्याहरू अहिलेसम्म मिडियामा हामीले देख्न पाएका छौँ, त्यो समस्याको हकमा खास गरी सीमा जोडिएका, भारतसँग सिमाना जोडिएका स्थानीय तहहरू त्यहाँनिर चाहिँ दैनिक रूपमा हजार हजार के अरे चाहिँ 5,000 10,000को रूपमा के अरे चाहिँ क्रममा प्रवेश गरेका ठाउँहरूमा त्यो समस्या उत्पन्न भएको हुन सक्दछ। त्यस भएको कारणले गर्दाखेरि त्यहाँ स्वाभाविक रूपमा के अरे चाहिँ व्यवस्थापनमा समस्या हुन्छ। एकै दिनमा एउटै नाकाबाट 5,000 छिर्यो भने तुरन्त त्यो स्थानीय तहले व्यवस्थापन गर्न, क्वारेन्टाइन निर्माण गर्नको लागि सहज सुविधा सम्पन्न क्वारेन्टाइन निर्माण गर्न असहज भएको हुनसक्छ। ती समस्याहरूलाई पनि हेर्नुपर्छ। त्यस भएको कारणले गर्दाखेरि त्यतातिरको एउटा मिडियामा चर्चा भएको हुनसक्छ र मेरो गाउँपालिकाको हकमा, तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको हकमा हामीले के अरे चाहिँ जुन हिसाबले नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले क्वारेन्टाइनको मापदण्ड निर्माण गरेको छ, त्यो मापदण्डको आधारमा हामीले क्वारेन्टाइन निर्माण गर्ने, बेडहरू व्यवस्थापन गर्ने, आवश्यक सामग्रीहरूको व्यवस्थापन गर्ने, त्यसको व्यवस्थापन र परिचालन र त्यहाँको के अरे चाहिँ कोरोना सङ्क्रमण फैलिन नदिने गरेको कामहरूलाई अगाडि बढाउनको लागि हामीले मापदण्डमा आधारित पूर्ण रूपमा के अरे चाहिँ सुविधा सम्पन्न हिसाबले अथवा के अरे चाहिँ एउटा के अरे सुविधा सम्पन्न हस्पिटलको तहमा के अरे चाहिँ के अरे त्यो क्वारेन्टाइनलाई निर्माण गर्नेको स्थितिमा त के अरे चाहिँ छैन होला। तर हाम्रो भूगोल र कन्टेक्सको आधारमा जुन हिसाबले क्वारेन्टाइन निर्माणको काम हामीले गरेका छौँ, त्यो एउटा मापदण्डमा आधारभूत मापदण्डलाई सामान्य हिसाबले टेक्ने गरेको क्वारेन्टाइन निर्माण गरेका छौँ। हामीसँग अहिले करिब 100 क्षमताको क्वारेन्टाइन निर्माण भएको छ। आजको मितिमा, हिजोको मितिसम्म के अरे चाहिँ 65 जना त्यो क्वारेन्टाइनमा सेवा लिइसकेका छन् र सबैजना सुरक्षित हिसाबले होम क्वारेन्टाइनमा जानुभएको छ। र त्यस पछाडि हामीले काठमाडौँबाट मात्रै हाम्रा नागरिकहरू, अलपत्र परेका नागरिकहरू उद्धार गरेर ल्याएका छौँ। ती नागरिकहरू अहिले पनि के अरे चाहिँ करिब 50-57 जना के अरे चाहिँ त्यहाँनिर हाम्रो क्वारेन्टाइनमा अहिले पनि हुनुहुन्छ र सेवा लिइराख्नु भएको छ। सबैजनाले अब खानपानदेखि लिएर त्यसको व्यवस्थापनदेखि लिएर सबै विषयमा अहिलेसम्म सन्तुष्ट हुने गरेको स्थितिमै छ र त्यस्तो आपद र अलपत्र अवस्थामा के अरे चाहिँ हामीले निर्माण गरेका छैनौँ। त्यसो भए तपाईँ मार्फत म भन्न चाहन्छु सबै नागरिकहरूलाई, क्वारेन्टाइन हिरासत होइन, क्वारेन्टाइन के अरे चाहिँ गाईगोठ होइन, क्वारेन्टाइन के अरे चाहिँ के अरे अब कोही त्यस्ता के अरे चाहिँ बदमास गरेर ल्याएर के अरे चाहिँ सजाय दिने ठाउँ केही पनि होइन। त्यसो भए क्वारेन्टाइन सुरक्षित ठाउँले सङ्क्रमण फैलन नदिन के अरे चाहिँ एकान्तवास बस्ने गरेको क्वारेन्टाइन हो। त्यसो भएको कारणले गर्दाखेरि क्वारेन्टाइन स्वच्छ हुनुपर्छ, क्वारेन्टाइन मापदण्डमा आधारित हुनुपर्छ र त्यो मापदण्डमा टेकेर हामीले हाम्रो कामलाई अगाडि बढाइरहेको स्थिति छ।
धन्यवाद अध्यक्षज्यू। अब मैले विशेष गरेर यहाँसँग जस्तै अरू पनि केही गुनासाहरू अरू ठाउँबाट आएको हुनाले त्यस्ता जिज्ञासाहरू यहाँ छन् छैनन् भन्ने खालको पनि मैले अर्को जानकारी लिन लाएँ। विशेष गरेर यो अहिलेको यो विपत्तिको बेलामा विभिन्न ठाउँबाट यहाँले कस्तो सहयोग पाउनु भएको छ एउटा कुरो, अनि अर्को कुरो जुन यहाँले जुन त्यो विपदकालीन कोषबाट यहाँले जुन खर्च गरिराख्नु भएको छ त्यसलाई कतिको ट्रान्सप्यारेन्सी यहाँले चाहिँ अपनाउनु भएको छ र विशेष गरेर तपाईँको चाहिँ नि त्यस्ता पनि जनगुनासा आएको हुनाले लगभग खर्चमा व्यवस्थित गरेको छैन भन्ने खालका धेरै गुनासा आएका छन्। अब यहाँकोमा कस्तो छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
हामीले विपद व्यवस्थापन कोष अन्तर्गत हामीले के अरे चाहिँ जम्मा गरेको पैसा हामीले जनप्रतिनिधिहरूले प्राप्त गर्दै गरेको सेवा सुविधा, एक महिनाको सेवा सुविधा हामीले त्यहाँ के अरे जम्मा गरेका छौँ। सबै शिक्षकहरूको 3 दिनको तलब, करिब 200 शिक्षकहरूको 3 दिनको तलब हामीले त्यहाँ जम्मा गरेका छौँ। करिब के अरे चाहिँ 100 जना कर्मचारीहरूको 3 दिनको तलब हामीले त्यहाँ जम्मा गरेका छौँ। र अघि तपाईँले भनेको जस्तै के अरे चाहिँ त्यहाँ वित्तीय समानीकरणको अनुदानको पैसा, राजस्व बाँडफाँडको अनुदानको पैसा हामीले त्यहाँनिर चाहिँ जम्मा गरेर करिब 49 लाखको कोष हामीले पहिलो चरणमा जम्मा गरेका थियौँ। दोस्रो चरणमा हामीले 32 लाखको कोष हामीले तयारी अवस्थामा, यही हप्ता तयारी अवस्थामा राखेका छौँ। र त्यस अन्तर्गत हामीले अघि पनि भने स्वास्थ्य क्षेत्रमा हामीले खर्च गरेका छौँ। त्यस पछाडि के अरे चाहिँ राहतमा हामीले खर्च गरेका छौँ। राहतको यो अवसर मैले प्राप्त गरेँ सार्वजनिक गर्ने र म तपाईँको मिडिया मार्फत सार्वजनिक पनि गर्न चाहन्छु। हामीले 1210 घरधुरीलाई के अरे चाहिँ राहत वितरण गरेका थियौँ। वडा नम्बर 1 मा 127 घरधुरीलाई राहत वितरण गरेका थियौँ। त्यसमा 2,85,682 रुपियाँ खर्च भएको छ। वडा नम्बर 2 मा हामीले 214 घरधुरीलाई हामीले राहत वितरण गऱ्यौँ।
त्यसमा 5,22,076 रुपियाँ खर्च भएको छ। वडा नम्बर 3 मा 179 परिवारलाई हामीले दिएका थियौँ, त्यहाँ 4,66,882। वडा नम्बर 4 मा 175, त्यसमा गएर चाहिँ 3,81,882। वडा नम्बर 5 मा तपाईँको वडा नम्बर 5 मा 224 घरधुरीलाई हामीले राहत दियौँ, त्यहाँ 5,27,360 रुपियाँ हामीले खर्च गरेका छौँ। वडा नम्बर 6 मा 233 घरधुरीलाई हामीले राहत दियौँ, त्यहाँ 5,44,430 रुपियाँ। वडा नम्बर 6 मा 223 घरधुरीलाई 33 घरधुरीलाई हामीले चाहिँ राहत वितरण गऱ्यौँ, त्यहाँनिर 5,44,430 रुपियाँ हामीले खर्च गरेका छौँ। र बजार केन्द्रित डेरा बस्नेहरू अनि अलपत्र परेको नागरिक 35 घरधुरीलाई हामीले वितरण गरेर त्यहाँ 79,610 रुपियाँको हामीले राहत वितरण गऱ्यौँ। यसो गर्दाखेरि 27,87,922 रुपियाँको हामीले राहत वितरण यसभन्दा अगाडि गरिसकेका छौँ। यसको अलावा हामीले करिब 10 लाख बराबरको हामीले सुत्केरी महिलाहरूलाई, गर्भवती महिलाहरूलाई, नवजात शिशुहरूलाई हामीले के अरे राहत वितरण गर्ने काम अगाडि बढाएका छौँ। त्यसको अलावा हामीले उद्धारको काम निरन्तर गरिराखेका छौँ, त्यसमा हामीले खर्च गरिराखेको छ। भोलिन्टियर हामीले 14 जना के परिचालन गरेका छौँ। दैनिक न्यूनतम पारिश्रमिक राज्यले तोकेको न्यूनतम पारिश्रमिक तोकेर हामीले 14 जना भोलिन्टियरहरू दैनिक रूपमा खटाइराखेका छौँ, जुन एक महिना क्रस गर्यो। त्यसैबाट हिसाब सबैले आकलन गर्न सकिन्छ। र त्यस पछाडि हामीले पिपिई सिट हामीले करिब 38 जना हाम्रो स्वास्थ्य कर्मीलाई वितरण गरेका छौँ। प्रत्येक स्वास्थ्य संस्थामा के अरे चाहिँ औषधिको अब 6 महिना लकडाउन हुँदाखेरि पनि औषधिको अभाव हुन नदिनको लागि औषधि व्यवस्थापनको काम हामीले अगाडि बढाएका छौँ। आरडिटी किट हामीले पहिलो चरण हामीले करिब के अरे चाहिँ 3-4 लाखको खरिद गऱ्यौँ, त्यस पछाडि फेरि पनि खरिद गर्ने चरणमा अगाडि बढिरहेको छ। हामीले स्वाब परीक्षणको लागि चाहिने सामग्री लगभग 3 लाखसम्मको खरिद 500 क्षमताको हामीले खरिद गरेर राखेका छौँ। अब यो के अरे चाहिँ विपदको समयमा हामीले काम गरेको विषयहरू जुन नागरिकको तहबाट के अरे चाहिँ क्वेसन र जिज्ञासाहरू आइरहेको छ अत्यन्त जायज छ। विपत्तिको बेला कोही कसैले के अरे चाहिँ दायाँ र बायाँ गर्ने विषय हुन्न। विपत्तिको बेलामा खर्च भएका विषयहरू जनताको बिचमा सार्वजनिक गर्नु जरुरी पनि छ। र यस्तो बेलामा कोही कसैले आफ्नो नियत र के अरे चाहिँ आफ्नो के अरे चाहिँ नजिक आसपासका कुराहरूमा खर्च गर्नुहुन्न। र त्यही मूल्य र मान्यताको बिचमा उभिएर हामीले छथर गाउँपालिका तेह्रथुमले आफ्नो खर्चहरू काम अगाडि बढाइरहेको छ। र तपाईँ मिडिया मार्फत, तपाईँको टेलिभिजन मिथिला टेलिभिजन मार्फत पनि यो कुरा महत्त्वपूर्णमा आग्रह अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यहाँले लगभग विस्तृत सबै जानकारीहरू हामीलाई गराइदिनु भयो र मैले आम छथर गाउँपालिका निवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू अथवा आमा बुवा अथवा सम्पूर्ण बुद्धिजीवीहरूलाई हाम्रो पनि के आग्रह छ भने यदि गाउँपालिकाको अध्यक्षज्यूले जुन खालको यहाँ हामीलाई विस्तृत जानकारी गराउनु भएको छ उहाँको भनाइमा के कति सत्यता छ यो तपाईँहरूले बुझ्ने कुरा हो र हामीले आम जनतामा यो कुरा यसरी राखेका छौँ। र विशेष गरेर यो कुरा हाम्रो के अरे छथर गाउँपालिकामा का बासिन्दाहरूमा पनि पक्कै पनि आउँछ, किनकि हामीले यसलाई चाहिँ नि सेयर गर्छौँ, हाम्रो युट्युबबाट यहाँलाई हामी सेयर पनि गर्नेछौँ र त्यो हेरेर यदि उहाँको भनाइ सत्यता छैन भने हामीलाई कमेन्ट लेखिदिनु होला। फेरि पक्कै पनि हामी एउटा मिडियाकर्मी हो, उहाँलाई फेरि हामीले औँलो ठडाउनेछौँ। होइन भनेदेखि जुन खालको उहाँले जुन खालको एउटा कार्य गर्नुभएको छ यो विपत्तिको बेला उहाँलाई सम्मान गर्नुपर्छ र सहयोग गर्नुपर्छ, यो हाम्रो आग्रह पनि रह्यो। अब अध्यक्षज्यू, विशेष गरेर मैले यो छथर गाउँपालिकाको मा कति चाहिँ जनजीवन कति लगभग कति सङ्ख्यामा छ एउटा कुरो, अनि अर्को छथर गाउँपालिका भनेको एउटा पहाडी जिल्ला भएको हुनाले, पहाडी ठाउँ भएको हुनाले अहिले खेतीपातीको समय हो, त्यसलाई पनि कसरी एउटा व्यवस्थित गर्नुभएको छ यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
अब निश्चयमै अलिकति तिनवटा विषय यहाँले कुराकानी उठाउनु भएको छ। खास गरी यो सार्वजनिकरण जुन तपाईँको मिडिया मार्फत पनि गरिरहेको छु त्यसको विषयमा अहिलेको कुरा विषय प्रसङ्ग भनेको अहिले लकडाउनमा छौँ, हामी पनि खुल्ला हिसाबले काम गर्न सकिरहेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि जुन हिसाबले मैले तपाईँको मिडिया मार्फत सार्वजनिक गरेको छु यो काम मेरो फेसबुक पेज, मेरो फेसबुकबाट पनि हामीले राहतमा खर्च गरेको रकम के अरे चाहिँ हामीले पोस्टर बनाएर के अरे सार्वजनिक गरेको छ। राहत प्याकेज पनि हामीले के अरे चाहिँ मेरो फेसबुक पेजबाट पनि सार्वजनिक गरिरहेको स्थिति छ। र जुनसुकै बेला यस विषयमा के अरे चाहिँ हामीले संवाद अन्तर्संवाद गर्न सकिन्छ। र त्यस पछाडि मेरो गाउँपालिका तेह्रथुम जिल्लाको छथर गाउँपालिकामा 16,715 घरधुरी के अरे चाहिँ जनसङ्ख्या छ। यहाँ मेरो गाउँपालिका छथर गाउँपालिकामा अहिले 3600 घरधुरीहरू छ र ती घरधुरीहरूमा स्वाभाविक रूपमा यो ग्रामीण भेगको बस्ती गाउँपालिका भएको कारणले गर्दाखेरि यहाँ मध्यमवर्गीय के अरे चाहिँ नागरिकहरूको बसोबास घना बस्ती छ। अहिले मध्यमवर्गीय, खास गरी मध्यम वर्गमा अहिले पहाडी भूगोलको के अरे चाहिँ मध्यमवर्गीय के अरे नागरिकहरूमा ठुलो चपेटामा पर्ने परिस्थिति सिर्जना भएको छ। आज हामीले दैनिक श्रमसँग जोडिएको, खेतालापातसँग जोडिएको नागरिकहरूको हकमा हामीले के अरे राहत र के अरे चाहिँ उद्धारको कामहरू गरिराखेका छौँ। तर मध्यमवर्गीय जो के अरे चाहिँ आज बर्खाको सिजनमा आज जुन घडीमा हामी छलफल गरिरहेका छौँ, यतिखेर खेती किसान हाम्रो गाउँपालिकाको भूगोलमा अहिले किसानहरूले मकैमा मल लाउने के अरे चाहिँ सिजन भएको छ, धानमा के अरे चाहिँ औलोतिरका धानहरूमा मल लाउने सिजन भएको छ र माथि लेक क्षेत्रमा के अरे धान रोप्ने सिजनहरू भइरहेको छ। यसो भएको कारणले गर्दाखेरि यो बेलाको ठ्याक्कै किसानहरूको आफ्नो के अरे चाहिँ व्यावहारिक योजना, आफ्नो व्यावसायिक योजनामा के पर्छ भन्दाखेरि आफ्नो कोठेबारी, आफ्नो घरमा के अरे चाहिँ गाईगोठमा अथवा के अरे चाहिँ आफ्नो खोरहरूमा एउटा खसी पालेर, एउटा सुँगुरको पाठा पालेर अथवा एउटा के अरे चाहिँ बोका पालेर बेचेर हामीले के अरे चाहिँ एउटा नुनको बोरा, चामलको एक बोरा, अनि त्यस पछाडि तपाईँको मल डिएपी र युरिया मल के अरे जोड्ने गरेको व्यावसायिक योजना या व्यक्तिगत के अरे व्यावहारिक योजना बनाइसकेको हुन्छ। आज त्यो के अरे लकडाउनको विषयले नजिकैको हाट बजार बन्द छ, त्यसले प्रभावित गरिराखेको छ। उसको अर्थतन्त्रसँग डाइरेक्ट जोडिने स्थानीय बजारहरू के अरे चाहिँ बन्द छन्। त्यसका कारणले गर्दाखेरि प्रत्येक नागरिकहरू जो मध्यम वर्ग जो के अरे चाहिँ स्थानीय हाट बजारसँग मात्रै आफ्नो जनजीविका रिलेटेड राखेर बसिरहेका छन्, आज ती नागरिकहरूमा ठुलो समस्या उत्पन्न भएको छ। त्यसको कारणले गर्दाखेरि त्यस कामले कसरी सहजीकरण गर्न सकिन्छ भनेर हामीले युरिया मलमा 50% अनुदानको कामलाई पनि अगाडि बढाएका छौँ। आज युरिया मल राम्रो ढङ्गबाट प्राप्त हुन सकिराखेको छैन। यो सङ्घीय सरकारले पनि तपाईँको मिडिया मार्फत सुन्नुहोस्, किसानहरूले युरिया मलमा अहिले पर्याप्त मात्रामा पाएका छैनन्। 5 केजी 10 केजी के अरे त्यो बाँडेर हाल्नुपर्ने परिस्थिति छ। आज एउटा दाना पनि युरिया मल नपाइरहेको किसानहरू पनि छन्। त्यसो भएको कारणले गर्दा प्रदेश सरकारले पनि सुन्न जरुरी छ। यो के अरे चाहिँ सहजीकरणको काम नेपाल सरकार कृषि पशु विकास मन्त्रालयले के अरे चाहिँ सहजीकरण तत्काल गर्नु जरुरी छ। प्रदेश सरकारको कृषि मन्त्रालयले तत्काल सहजीकरण गर्नु जरुरी छ। आज किसानले मल प्राप्त गरिरहेका जुन अप्ठ्यारो परिस्थितिमा लकडाउन सामना गर्नमा यत्रो के अरे नागरिकले सहयोग गरिरहेको स्थितिमा हामीले सहज हिसाबले मल समेत वितरण गर्न सकेनौँ, सहजीकरण गर्न सकेन भने त्यो राम्रो हुन्न। मैले प्राप्त गरेको सूचना अनुसार के अरे चाहिँ अझै पनि मल के अरे चाहिँ आउनको लागि भारतबाट आउनको लागि केही समय लाग्ने स्थिति छ। केही समस्या उत्पन्न भएको पनि मैले सुनिराखेको छु। त्यसो भएको कारणले यो तत्कालै सहजीकरण गरेर किसानको जनजीविकामा यतिखेर राज्यले के अरे चाहिँ सहजीकरण गर्ने काममा भूमिकामा लाग्नुपर्छ। हामी स्थानीय तहमा स्रोत साधनको कमी छ। हामी स्थानीय तह प्रत्येक नागरिकको जीवनसँग जोडिएका छौँ, प्रत्येक घरको चुल्हासँग जोडिएका छौँ। प्रत्येक नागरिक एउटा झुपडीमा एउटा पाल मात्रै टाँगेको नागरिकसँग पनि हामीले हात मिलाएर काम गरिरहेको स्थिति छ। उहाँहरूको समस्यामा तत्कालै हामीले सक्ने सम्बोधन कुनै पनि कसर बाँकी रहन्न। प्रदेश सरकार र सङ्घीय सरकारले पनि त्यस्ता हाम्रा के अरे त्यो हामीले उठाएका विषयवस्तुहरूमा ध्यान आकर्षण हुन जरुरी छ र हामीले दैनिक हिसाबले मेरो के अरे गाउँपालिका तेह्रथुम जिल्लाको छथर गाउँपालिकाको नागरिकहरूको जीवन र जीविकासँग जोडिएका समस्या अप्ठ्याराहरूको सम्बन्धमा हामीले नियमित रूपमा काम अगाडि बढाइरहेको स्थिति छ र त्यस काममा नमुनाको रूपमा मलाई यहाँ के अरे जानकारी पनि गराउँछु। कुनै नागरिकहरू सुत्केरी भयो, कुनै महिलाहरू सुत्केरी भयो भने मैले प्रयोग गर्दै गरेको सवारी साधन आज सुत्केरी महिलाहरूलाई अस्पतालसम्म ल्याउनको लागि मैले सहजीकरण गरेर के अरे चाहिँ ल्याइराखेको स्थिति छ, उद्धार गरिरहेको स्थिति छ। कोही नागरिकहरू खेतालापात गर्दा बारीमा काम गर्दाखेरि लडे, रुखबाट झऱ्यो, भिरबाट लड्यो, त्यस्तो स्थिति पनि हुन सक्छ यो समयमा। त्यस्तो समयमा पनि मैले आफैले प्रयोग गर्दै गरेको गाडीलाई के अरे चाहिँ उद्धारको काममा के अरे परिचालित, म आफै पनि परिचालित भएको छु। जनप्रतिनिधि सबैजना हामी परिचालित भएका छौँ, कर्मचारी सबैजना परिचालन हुने वातावरण सिर्जना भएको छ। त्यसरी नागरिकहरूको आपत्तिको विषयमा अप्ठ्यारो परेको समयमा हामीले सहयोग र साझेदारीको कामहरू अगाडि बढाइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि प्रदेश सरकार, सङ्घीय सरकार सबैजनाले आज के अरे चाहिँ स्थानीय नागरिकहरूमा उत्पन्न भएको समस्याहरूलाई सम्बोधन गर्नको लागि अत्यन्त बाक्लो समन्वयका साथ हामीले अगाडि बढ्नुको विकल्प छैन र माथिबाट त्यही हिसाबले समन्वय गर्नु जरुरी छ।
धन्यवाद यहाँलाई। र विशेष गरेर जुन यो राहतमा अरू अरू स्थानीय निकायहरूमा के भएको छ भने, अनि अध्यक्षज्यूलाई मैले अलिकति गरेँ, अलि सानो एउटा हल्लाहरू आइराखेको छ, सकेसम्म यसलाई नियन्त्रण गर्न पाएदेखि राम्रो हुन्थ्यो। र जुन खाद्यान्नको लागि के अरे काम भन्ने खालको एउटा त्यो खालको पनि एउटा व्यवस्था गरिएको छ, यहाँले त्यस्तो प्रविधि अपनाउनु भएको छ कि छैन खाद्यान्नको लागि रोजगार भन्ने?
मैले विकास र रोजगारीलाई दुई किसिमले कार्यपालिकाको बैठकबाट हामीले निर्णय गरेका छौँ। हामी कार्यपालिकाको बैठकबाट के निर्णय गरेको छौँ भन्दाखेरि हामीले आज जुन नेपाल सरकारले आफ्ना गौरवका योजनाहरू सञ्चालन गर्न सकिने लकडाउनको विषय बेला पनि सामाजिक दूरी कायम गरेर लकडाउन उल्लङ्घन नगरेर गौरवको योजनाहरू सञ्चालन गर्ने भनेर नेपाल सरकारले निर्णय गरेको छ। सबै प्रदेश सरकारहरूले पनि आफ्ना गौरवको योजनाहरूलाई अगाडि बढाउनको लागि सामाजिक दूरी, लकडाउन यी सबै कुराहरूलाई ख्याल गरेर सञ्चालन गर्न सकिने भन्ने कुरा के अरे चाहिँ ओपन गरेर अगाडि बढाएको छ। हाम्रो के अरे चाहिँ कार्यपालिका स्थानीय सरकार छत्तर गाउँपालिकाले पनि के अरे कार्यपालिकाको बैठक बसेर हामीले हाम्रो तहमा केन्द्र सरकारसँग प्रदेश सरकारसँग जोडिएर मुख्य योजनाको रूपमा सञ्चालन गरेका विषयहरूको हकमा हामीले सामाजिक दूरीलाई कायम गर्दै त्यहाँ लाग्ने श्रम शक्तिलाई स्वास्थ्य परीक्षणको दायरामा ल्याएर सामाजिक दूरी र लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै विकास आयोजनालाई सञ्चालन गर्न सकिने भनेर निर्णय गरेका छौँ। नम्बर 1। दोस्रो, हामीले स्थानीय हाम्रो पुँजीगत बजेटलाई अगाडि बढाउनको लागि प्रत्येक के अरे चाहिँ वाडाहरूमा, टोल बस्तीहरूमा जुन कामहरू अगाडि बजेट विनियोजन गरेर कार्यान्वयन गर्ने तहमा अगाडि बढाएका थियौँ। खास फेज भनेको तपाईँको दोस्रो चौमासिक र तेस्रो चौमासिको, आज दोस्रो चौमासिक र तेस्रो चौमासिको बिचमा आज यो परिस्थिति झेल्नु पर्यो, सामना गर्नु पर्यो। त्यसो भएको कारणले गर्दाखेरि हाम्रा पुँजीगत बजेटहरू परिचालन गर्दाखेरि अब के अरे चाहिँ मेसिन उपकरणका कामहरू थापी राखेर हामीले निर्माणसँग जोडिने जो श्रमसँग डाइरेक्ट जोडिन्छ त्यस्ता प्रकृतिको कामहरूलाई वाडाको हकमा वाडा अध्यक्ष र वाडा समितिको सिफारिसमा, गाउँपालिकाको हकमा कार्यपालिकाको अध्यक्षको सिफारिसको हकमा के अरे चाहिँ श्रमसँग जोडेर राहत उपलब्ध गराउने गरी कामसँग खाद्यान्न जुन नेपाल सरकारले निर्णय गरेको छ त्योसँग मिल्दाजुल्दा कार्यक्रम प्रकृतिका योजनाहरू छनौट गरेर कार्यान्वयन गर्ने काम हाम्रो प्रारम्भ भइसकेको छ।
धन्यवाद यहाँलाई। अब लगभग लगभग हामी हाम्रो यो संवादको अन्तिमतिर जाँदैछौँ अध्यक्षज्यू, र विशेष गरेर तेह्रथुम जिल्लाको छथर जुन गाउँपालिका छ यसको ऐतिहासिक पृष्ठभूमि र त्यहाँ बसोबास गर्ने जनजीवनको बारेमा बताइदिनुहोस्। लगभग यो हाम्रो अन्तिम प्रश्न पनि हो यहाँलाई।
तेह्रथुम जिल्ला आफैमा यो के अरे चाहिँ अलिक बढी आदिवासी जनजाति लिम्बू समुदायको अलिक बाहुल्यता रहेको जिल्ला हो। छथर गाउँपालिका पनि त्यही के अरे चाहिँ पृष्ठभूमिसँग जोडिन्छ र छथर गाउँपालिका छ थर भनेको छवटा थर भन्ने बुझाइ हुन्छ। छथर एउटा यहाँ हिजो यो भूगोल स्वतन्त्र हुँदाखेरि यहाँ बस्ने जातिहरू जो त्यतिखेरको अहिले के अरे चाहिँ विज्ञहरूको आधारमा अनि बुढापाकाहरूको के अरे चाहिँ स्रोतको आधारमा त्यतिखेर स्वतन्त्र यो भूगोल, यो पूर्वी भूगोल के अरे चाहिँ स्वतन्त्र हुँदाखेरि यो क्षेत्रमा छवटा लिम्बू थरीहरू बसोबास गर्दथे। ती छवटा थरीहरू खेवा वंशका थिए। ती खेवा वंशका के अरे चाहिँ सन्ततिहरू छ थरी थिए। तिनै छ थरी खेवाहरूको के अरे चाहिँ नाम के अरे चाहिँ थरबाट छथर रहन गएको भन्ने किंवदन्तीहरू, बुढापाकाका भनाइहरू, विज्ञहरूको के अरे चाहिँ लेखहरू प्राप्त गर्न सकिन्छ। त्यसैको आधारमा छथरी लिम्बू खेवाहरूको के अरे चाहिँ बसोबास रहेको क्षेत्रलाई छथर नामाकरण भएको हो भन्ने हिसाबले चिनिन्छ। र यस क्षेत्र अत्यन्त रमणीय ठाउँ छ र धरानबाट धनकुटा, भेरेटार, लालीगुराँसको राजधानी पिन्जुरे, मिर्के, झलझले छेउमा छथर गाउँपालिका रहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यो भूगोलमा अलिक ग्रामीण बस्ती, के अरे चाहिँ तल तमोर कोरिडोरसँग तल तमोर जोडिएको, माथि लालीगुराँसको राजधानीसँग जोडिएको, पटेक डाँडासँग जोडिएको र हिले र सिधुवासँग जोडिएको हाम्रो भूगोल रहेको छ। मैले भूगोलको परिचय यति दिएँ र यो गाउँपालिकाले अहिले तत्काल हामीले साँच्चै नै के अरे चाहिँ हामी संविधानको कार्यान्वयन गर्दै मुलुकलाई समृद्धिको जग बसाल्ने जो सङ्कल्प संविधान मार्फत गरिएको छ, यस अन्तर्गत विकासले एउटा के अरे चाहिँ समृद्ध छथर निर्माणको एउटा जग बसाल्ने महान अभियानमा हामी लागेका थियौँ, छौँ, अझै पनि हामी लागिराखेका छौँ। र यो बिचमा हामीले कल्पना नगरेको प्रकोप हामीले प्राप्त गर्नु पर्यो। यस बिचमा पनि हामीले के अरे चाहिँ समृद्ध छथर निर्माणको कामले अगाडि बढाउने अभियान पनि जारी राख्दै कोरोना सङ्क्रमणबाट मुक्त गाउँपालिकाको रूपमा घोषित गर्ने तहमा पनि हामी लाग्नुपर्छ भन्ने कम्मर कसेर लागेको स्थितिको कुरा पनि यहाँहरूको मिडिया मार्फत सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र अन्तमा सम्पूर्ण दाजुभाइ के अरे चाहिँ दिदीबहिनीहरू, आमा बुबाहरू सम्पूर्णजनालाई म हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। आज आफू बच्ने र अरूलाई बचाउने घडीमा हामी छौँ।
आजकल कस्तो देखिन्छ भन्दाखेरि लकडाउन कस्तो गर्यो त, सरकारले के कार्यान्वयन गर्यो त, पुलिसले के गर्यो, जनप्रतिनिधिले के गर्यो, मेयरले के गर्यो भन्ने हिसाबले च्याउनको लागि आफू के अरे चाहिँ चोकमा निस्किएर के अरे विचार गर्ने, पर पुगेर फेसबुक स्ट्याटस लेख्ने मनस्थितिमा हामी छौँ। आजको त्यो घडी होइन, हामी आफू भित्रै बस्ने र अरू बाहिर देखिए पनि बरु फेसबुक मार्फत सचेत हुनको लागि आह्वान गर्ने समय हो। र हामीले के अरे पुलिसले मात्रै गर्छ अथवा मेयरले मात्रै गर्छ, कर्मचारीले मात्रै गर्छ भन्ने हिसाबले बस्ने होइन कि आज यो घडीमा गएर चाहिँ सबैजना लाग्ने घडीमा विषम परिस्थितिमा हामी भएको कारणले गर्दाखेरि सबैजना आफू बचाउँ, आफू पनि के अरूलाई पनि बचाउँ, घरभित्रै बसौँ, के अरे अत्यावश्यक कुरा विषय बाहेक अरू बेर के अरे चाहिँ ननिस्क्यौँ। आज अलिकति खुल्ला गर्ने बित्तिकै के अरे आफूसँग भएको साधन सबै सडकमा निकाल्ने, अरूलाई च्याउने, हिँड्ने, फोटो खिचेर लकडाउन कार्यान्वयन नेपाल सरकारको भनेर खिल्ली उडाउने, यसरी सरकारको के अरे विषयहरूमा पनि आलोचना गर्ने यस्तो प्रवृत्तिहरू आज देखा पर्नु हुँदैन। आज यसले को के अरे चाहिँ पक्ष प्रतिपक्ष, को के अरे चाहिँ धनी या गरिब, को प्रतिष्ठित व्यक्ति या गरिब भन्ने हिसाबले आज कोरोना सङ्क्रमणले छुट्याउँदैन। त्यस मानेमा सबैजनाले के अरे चाहिँ लकडाउन कार्यान्वयन गर्ने, सरकारहरूको निर्णयलाई कार्यान्वयन गरेर सहकारीको भूमिकामा अगाडि बढ्ने र हामी सबैजना सुरक्षित भएर साँच्चै नै हाम्रो राष्ट्रलाई, हाम्रो मुलुकलाई विश्व सामु गएर चाहिँ एउटा परिचय स्थापित गर्ने गरीको काममा हामी लाग्न जरुरी छ। र त्यस अर्थमा म सबैजनालाई अनुरोध अपिल पनि यही मिडिया मार्फत गर्न चाहन्छु।
जुन यहाँलाई धेरै धेरै धन्यवाद दिँदै जुन छथर गाउँपालिका तेह्रथुमको जुन अध्यक्ष हुनुहुन्थ्यो र उहाँले हामीलाई त्यहाँको जनजीवन र त्यहाँको भूगोलको बारेमा पनि प्रष्ट रूपमा आफ्नो धारणा राखिदिनु भएको छ र त्यहाँ यो अत्यन्तै रमणीय ठाउँ छ, जस्तै तिनजुरे जुन जस्तो एउटा पर्यटकीय के अरे ठाउँ भएको र त्यस्तै गरेर भेडेटार हुँदै जाने र एउटा सुन्दर दृश्य देख्दै छथर गाउँपालिका पुगिन्छ र त्यहाँको एउटा ऐतिहासिक पृष्ठभूमिको बारेमा पनि उहाँले हामीलाई जानकारी गराउनु भयो र हामीले उहाँलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यहाँसँग यति आवश्यक परेको बेलामा सम्पर्कमा आउने बाचा गर्दै र यहाँलाई पनि आइदिनको लागि अनुरोध गर्दै हामी आज आदरणीय दर्शक महानुभावहरू, हामीले सहर केन्द्रित होइन, किनभने नेपाल भनेको गाउँै गाउँले भरिएको देश हो र धेरैभन्दा धेरै ठाउँ गाउँमा आश्रित छ। त्यसो भएको हुनाले जबसम्म गाउँको जनजीवनलाई सुखी शान्त र सुन्दर बनाइँदैन तबसम्म नेपाल सुखी शान्त र सुन्दर हुँदैन। त्यसो भएको हुनाले मिथिला नेपाल टेलिभिजनले पूर्व मेची, पश्चिम महाकाली, उत्तर हिमाल, दक्षिण तराई हुँदै कुना कन्दराका गाउँपालिका र त्यहाँको जनजीवन र त्यहाँका सम्भावनाहरूको बारेमा हामीले प्रत्यक्ष यहाँहरू माझ ल्याइरहेका छौँ। यहाँहरूलाई कस्तो लागेको छ हामीलाई प्रतिक्रिया लेख्नको लागि हाम्रो युट्युब ठेगाना हो MTV Nepal 4K, त्यसलाई सब्सक्राइब गरिदिनु होला र कति पनि झन्झट नमान्नु होला त्यहाँका सुझाव दिनको लागि, किनभने मान्छेलाई सुझावको आवश्यकता पर्छ। हामीलाई पनि यहाँहरूको एउटा सुझावले यो मुलुक बनाउनको लागि ठुलो सहयोगी भूमिका खेल्न सक्छ र हाम्रो पनि खुराक बन्न सक्छ। त्यसो भएको हुनाले तपाई हामी सबै समान हो, तपाई हामी सबै यो मुलुकको नागरिक हो र यो मुलुक बनाउने कर्तव्य सबै नागरिक हो। यो भन्दै हामीलाई कमेन्ट लेखिदिनको लागि अनुरोध गर्दै हेर्नुहोला मिथिला नेपाल टेलिभिजन र यहाँहरूलाई नमस्कार गर्दै म यहाँहरू सबै खुसी रहनुहोस्, सुखी रहनुहोस्, शान्त रहनुहोस् र स्वस्थ रहनुहोस्। यो मिथिला नेपाल टेलिभिजनको अभियान हो भन्दै म यहाँहरूबाट बिदा हुन्छु र फेरि यस्तै कार्यक्रमबाट पक्कै भेट हुनेछु यहाँहरूसँग।